कार्यक्रमको समुद्घाटन हामी गर्न लागिरहेका छौँ। कार्यक्रमको समुद्घाटन यहाँ अगाडिपट्टि हामीले दुईवटा पुष्प वाटिका राखेका छौँ। पुष्प वाटिकामा जलसेचन गरेर कार्यक्रमको समुद्घाटन गरिदिनु न कार्यक्रमका प्रमुख अतिथि यस जिल्लाका जिल्ला विकास समन्वय इकाइका प्रमुख दिपेन्द्र ढकालज्यूलाई म हार्दिक अनुरोध गर्दछु र सहयोगका निम्ति अध्यक्ष र अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
गुरुजी नमस्ते नमस्ते।
र कक्षा 8 का संयोजक कपिल आचार्यज्यूलाई सहयोगका निमित्त म विनम्र अनुरोध गर्दछु र सम्मानित हुने विद्यार्थीहरूलाई अबिर लगाएर सम्मान गरिदिनु हुन आदरणीय प्राचार्यज्यूलाई अनुरोध गर्दछु। खादा ओढाएर सम्मान गरिदिनु हुन यस कार्यक्रमका अध्यक्षज्यूलाई म विनम्र अनुरोध गर्दछु र स्वर्ण पदकद्वारा सम्मान गरिदिनु हुन आजका प्रमुख अतिथिज्यूलाई म विनम्र अनुरोध गर्दछु। र अब म क्रमिक रूपमा यो हाम्रो सम्मानको कार्यक्रम चरणबद्ध रूपमा सञ्चालन हुनेछ र यो सम्मान कार्यक्रमको बीचबीचमा हाम्रा मन्तव्यहरू पनि रहनेछन् र यो पहिलो चरणको सम्मान कार्यक्रममा आमन्त्रण म गर्न गइरहेको छु र क्रमिक रूपमा आइदिनु हुन म मेधावी विद्यार्थीहरूलाई हार्दिक अनुरोध गर्दछु। र जिपिए 4 सहित उत्कृष्ट नतिजा हासिल गर्न सफल सम्पूर्ण विद्यार्थीहरूलाई म आमन्त्रण गर्दछु। अनुष्का श्रेष्ठ र साथमा अभिभावक बुवा आमा आउनुभएको छ भने पनि साथमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी क्षितिज डुम्रे जिपिए 4, क्षितिज डुम्रे जिपिए 4 ल्याउन सफल मेधावी विद्यार्थी आदरणीय अभिभावकज्यूहरू पनि साथमा आइदिनु होला, बुबा आमा र यसै विद्यालयका आदरणीय शिक्षक हुनुहुन्छ यज्ञप्रसाद डुम्रे सर, उहाँका सुपुत्र होनहार विद्यार्थी क्षितिज डुम्रे जसले जिपिए 4 ल्याएका छन्। र यसै गरी जिपिए 4 ल्याउन सफल प्रवेश आचार्य, होराइजन जिपिएसका प्राचार्य गोपाल आचार्यका सुपुत्र प्रवेश आचार्य, मैले म्याडमलाई पनि देखिरहेको थिएँ, कृपया आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी जिपिए 4 ल्याउन सफल रोशना टन्डन, आदरणीय अभिभावकज्यूहरू पनि साथमा आइदिनु होला, बुवा आमा।
हामीले चेक गरे सबैलाई।
रोशना टन्डन। त्यसपछि जिपिए 4 ल्याउन सफल होनहार विद्यार्थी सोदिच्छा कुँवर, आदरणीय अभिभावकज्यूहरू पनि आइदिनु होला, बुवा आमाको आउनुभएको छ। आदरणीय बुबा आमा दुवैजना आउनुभएको छ, हार्दिक स्वागत छ। र जिपिए 4 ल्याउन सफल अर्का होनहार विद्यार्थी हुन् सुयल गेवाली, अभिभावकको साथमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। बुवा आमा सहित हजुरबुवा आउनुभएको छ।
यसै गरी 3.95 जिपिए ल्याउन सफल होनहार विद्यार्थी आमोद पौडेल र उहाँका अभिभावक।
सबै यहीँ बस्ने है, सातजना अहिले।
सम्पूर्ण जिपिए 4 ल्याउनुभएका विद्यार्थी भाइ बहिनीहरू र अभिभावकज्यूहरू एक ठाउँमा उभिदिनु हुन म
हजुरहरू सबैलाई धेरै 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 बधाई छ।
प्राचार्यज्यू, आदरणीय यस कार्यक्रमका अध्यक्षज्यू, सम्मान गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। अभिषु खनाल, क्षितिज पाण्डे र उहाँको अभिभावकलाई म विनम्र अनुरोध गर्दछु सम्मान ग्रहण गरिदिनु हुन। यसै गरी सम्मान ग्रहण गरिदिनु हुन 3.95 जिपिए ल्याउने होनहार विद्यार्थी सानिया छेत्री र उहाँको अभिभावकलाई साथमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी 3.95 जिपिए ल्याई उत्कृष्ट नतिजा हासिल गर्न सफल अर्का होनहार विद्यार्थी सृजन ढुङ्गानालाई अभिभावकका साथमा म यहाँ आमन्त्रण गर्दछु। सृजन ढुङ्गाना।
ल अर्को बाबु, ल खै सर
र यसै गरी 3.9 जिपिए ल्याउन सफल आकाङ्क्षा गेवाली र उहाँको अभिभावकलाई यहाँ आइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
ल उहाँ फोटो लिँदैछन्, अनि मिलेर बस्नु बिचमा बस्छ म्याडम प्लिज।
अत्यन्त ल यसै गरी 3.9 जिपिए ल्याउन सफल होनहार विद्यार्थी विनित गेवाली र उहाँको अभिभावकलाई यहाँ आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसै गरी 3.9 जिपिए ल्याउन सफल विपना पोखरेल र उहाँको अभिभावकलाई साथमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी 3.9 जिपिए ल्याउन सफल गगन कणेल र उहाँको अभिभावकलाई मञ्चमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी 3.9 जिपिए ल्याउन सफल जसमित मञ्चमा सम्मान ग्रहणका निमित्त म विनम्र अनुरोध गर्दछु। यसै गरी 3.9 जिपिए ल्याउन सफल कृष्ण पाण्डे र उहाँको अभिभावकलाई मञ्चमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। कृष्ण पाण्डे र उहाँको अभिभावकलाई सम्मानका निमित्त मञ्चमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी 3.9 जिपिए ल्याउन तारा पौडेलकी सुयोग्य सुपुत्री हुनुहुन्छ, सम्मान ग्रहणका निमित्त म आमन्त्रण गर्दछु। यसै गरी सम्मान ग्रहणका निमित्त प्रतिभाशाली विद्यार्थी 3.9 जिपिए ल्याउन सफल शिशिर भुर्तेललाई अभिभावकको साथमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। र सामूहिक फोटोका लागि सम्मिलित भइदिनु हुन, छिटोभन्दा छिटो सम्मिलित भइदिनु हुन म विनम्र अनुरोध गर्दछु। 3.95 र 3.9 जिपिए ल्याउने होनहार विद्यार्थीहरूलाई सामूहिक फोटोका लागि म 3.95 र 3.9 जिपिए ल्याउने विद्यार्थीहरूलाई सम्मिलित भइदिनु हुन म विनम्र अनुरोध गर्दछु। आदरणीय फोटोग्राफरज्यूहरूलाई छिटोभन्दा छिटो सामूहिक गरी 3.85 जिपिए ल्याउन सफल विपुल गेवाली र उहाँको अभिभावकलाई सम्मान ग्रहणका निमित्त म विनम्र अनुरोध गर्दछु। विपुल गेवाली आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी 3.85 जिपिए ल्याउन सफल सम्झना चौधरी र उहाँको अभिभावकलाई म यहाँ विनम्र अनुरोध गर्दछु। त्यसै गरी 3.75 जिपिए ल्याउन सफल आदित्य ढकाल र उहाँको अभिभावकलाई साथमा आइदिनु हुन म 3.75 जिपिए ल्याउन सफल आयुष बन्जाडे र उहाँको अभिभावकलाई साथमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी म विनम्र अनुरोध गर्दछु। यसै गरी 3.75 जिपिए ल्याउन सफल कीर्तन थापा छेत्री र उहाँको अभिभावकलाई साथमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी 3.75 जिपिए ल्याउन सफल नेहा बेलवासे र उहाँको अभिभावकलाई साथमा आइदिनु हुन म आमन्त्रण गर्दछु। प्रशिष पौडेल र उहाँको अभिभावकलाई साथमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी 3.75 जिपिए ल्याउन सफल संस्कार भट्टराई र उहाँको अभिभावकलाई साथमा आइदिनु हुन म आमन्त्रण गर्दछु। यसै गरी सर्वज्ञ गौतम 3.75 जिपिए ल्याउन सफल सर्वज्ञ गौतम र उहाँको अभिभावकलाई साथमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी 3.75 जिपिए ल्याउन सफल सिद्धार्थ तिवारी र उहाँको अभिभावकलाई साथमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी 3.75 जिपिए ल्याउन सफल शिशिर चालिसे र उहाँको अभिभावकलाई साथमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसै गरी 3.7 जिपिए ल्याउन सफल आयुष पाण्डे र उहाँको अभिभावकलाई साथमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। 3.7 जिपिए ल्याउन सफल विनिता गेवाली र उहाँको अभिभावकलाई साथमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। विनिता गेवालीको अभिभावक यसै विद्यालयका शिक्षक हुनुहुन्छ, अङ्ग्रेजी विषय शिक्षक।
विद्याप्रसाद गेवाली सर, विनिता गेवाली र उहाँको अभिभावकलाई साथमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी 3.7 जिपिए ल्याउन सफल अर्का प्रतिभाशाली विद्यार्थी चाहना सुवेदी र उहाँको अभिभावकलाई जिपिए ल्याउन सफल कृपा गेवाली र उहाँको अभिभावकलाई साथमा आइदिनु हुन म आमन्त्रण गर्दछु। 3.7 जिपिए ल्याउन सफल कृपा गेवाली र उहाँको अभिभावकलाई म यहाँ आमन्त्रण गर्दछु। यसै गरी सम्मान ग्रहणका निमित्त 3.7 जिपिए ल्याउन सफल कृतिका गौतम अनुरोध गर्दछु। कृतिका गौतम। यसै गरी 3.7 जिपिए र अभिभावकलाई म यहाँ आमन्त्रण गर्दछु। यसै गरी 3.7 जिपिए ल्याउन सफल प्रतीक गेवाली र उहाँको अभिभावकलाई साथमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी 3.7 जिपिए ल्याउन सफल रञ्जना भण्डारी र उहाँको अभिभावकलाई साथमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
यसो टाउको हल्लाइदिने गर के भन्नु,
त्यसै गरी 3.7 जिपिए ल्याउन सफल रितिका लम्साल र उहाँको अभिभावकलाई साथमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
यसरी हल्लाइराख्ने त बल्ल मालन्युट्रिसन भयो भने।
यसै गरी 3.7 जिपिए ल्याउन सफल रोशन ढकाल म विनम्र अनुरोध गर्दछु। त्यसै गरी 3.7 जिपिए ल्याउन सफल रोयल टन्डन र उहाँको अभिभावकलाई साथमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी 3.7 जिपिए ल्याउन सफल सिद्धार्थ थापा र उहाँको अभिभावकलाई साथमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसै गरी 3.65 जिपिए ल्याउन सफल गरिमा ढकाल। यसै गरी 3.65 जिपिए ल्याउन सफल नवीना खनाल र उहाँको अभिभावकलाई सम्मानका निमित्त म आमन्त्रण गर्दछु। यसै गरी 3.65 जिपिए ल्याउन सफल प्रकृति श्रीष र उहाँको अभिभावकलाई साथमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। पहिलो चरणको सम्मान कार्यक्रममा साम्राज्यमान भारी र उहाँको अभिभावकलाई म आमन्त्रण गर्दछु। र यसपछि 3.65 जिपिए ल्याउन सफल सिद्धार्थ साई र उहाँको अभिभावकलाई म यहाँ आमन्त्रण गर्दछु। र यसै गरी 3.65 जिपिए ल्याउन सफल आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। र सम्पूर्ण सफल विद्यार्थीहरूलाई सामूहिक फोटोका निमित्त पङ्क्तिबद्ध अगाडि आएर पङ्क्तिबद्ध भइदिनु हुन म विनम्र अनुरोध गर्दछु। र यहाँ मैले नाम त छुटाएको छैन, तैपनि छुटेको छ भने 3.65 र त्योभन्दा माथि जिपिए ल्याउन सफल विद्यार्थीहरूलाई कृपया म अगाडि आमन्त्रण गर्दछु। अनुष्का श्रेष्ठ, अतुल चौधरी, क्षितिज डुम्रे, प्रवेश आचार्य, रोशन टन्डन, स्वदीक्षा कुँवर, सुरेल गेवाली, आमोद पौडेल, अभिषु खनाल, क्षितिज पाण्डे, सानिया छेत्री, सिर्जन ढुङ्गाना, आकाङ्क्षा गेवाली, अपेक्षा आचार्य, विनित गेवाली, विपना पोखरेल, गगन कणेल, जसविन नेउपाने, कृष्ण पाण्डे, रोशनी पौडेल, सिद्धार्थ साई, सुशान्त खनाल। यति होनहार हुन म विनम्र अनुरोध गर्दछु। र अब मन्तव्यलाई अगाडि बढाइदिनु हुन आजका उद्घोषक साहित्य विभाग प्रमुख हरि पौडेल सरलाई म विनम्र अनुरोध गर्दछु।
धन्यवाद कक्षा 10 का संयोजक भास्करनाथ पाण्डे सर। हामीले सम्मानको पहिलो चरणको कार्यक्रमलाई रोकेर फेरि मन्तव्यको कार्यक्रममा जोड्न लागिरहेका छौँ। र फोटो सेसनलाई छिटोभन्दा छिटो समाप्त गरिदिनु।